Hi everyone, welcome back to my mini vlogs। आज चाहिँ हामी दिदी भाइ चाहिँ आइसकेको छौँ। साथी हो, आज चाहिँ हामी चारो खोज्न गएको कि, अनि यहाँ हेर्नु न कस्तो राम्रो चट्ट परेको घर क्या, चिटिक्क लिपेको पाहाडको जस्तो, एकदमै मन पर्यो मलाई चाहिँ। अनि यहाँनिर चाहिँ हामीलाई हजुरआमाले चाहिँ कटहर खान आउनु भनेर भन्नुभएको थियो। हामी चाहिँ खासमा आज चारो खोज्न गएको थियौँ। अनि कटहर खान आऊ ल नानी हो, मेरो घरमा कटहर छ, खाने मान्छे रहेनछन् क्या बिचरा हजुरआमाकोमा पनि, अनि एक्लै हुनुहुँदो रहेछ। अनि यत्रो ठुलो कटहर थियो, दुई तिन घरमा बाँडे, त्यही पनि खाइसकेनन्, अझै छ भनेर एक्कारी देखाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामी चट्ट कटहर खानतिर लाग्यौँ, हल्का अमिलो पनि रहेछ, अनि र पनि खान थाल्यौँ। त्यसपछि खाइसकेपछि चाहिँ मैले चारो काट्नतर्फ लागेँ, हामी चाहिँ चारो काट्नतर्फ लाग्यौँ। अनि त्यसपछि भाइले चाहिँ चारो काट्दैछ यहाँनिर चट्ट, म चाहिँ हल्का भिडियो बनाइदिन्छु भनेर। अनि हाम्रो चाहिँ यता भारी पनि पुगिसकेको थियो। हामीले चाहिँ भारी पुर्याइसकेपछि चाहिँ चट्ट बाँध्दै थियौँ। यहाँनिर चाहिँ भाइलाई बाँध्न यति धेरै गाह्रो भइरहेको थियो कि डोरी चिप्लेको चिप्ले गर्छ नि त, अनि बाँध्न यति साह्रो पर्दै थियो। तैपनि घाम फेरि हेर्नु न साथीहरू, यति धेरै चर्केको थियो, तैपनि हामीले दुःख सुख बाँध्यौँ। अनि साथीहरू, त्यसपछि चाहिँ हामी घरतर्फ लाग्नलाई चाहिँ चट्ट हाम्रो भारी चाहिँ रेडी भइसकेको छ। अनि हामी चाहिँ अब घर लाग्छौँ साथीहरू। भाइ चाहिँ एकपट्टि भारी भयो भनेर गनगनाउँदै थियो। मैले अघि यतापट्टि फर्काउन लाग्यो, एकपट्टि मात्रै भयो, अर्काको कुरा सुन्यो भने यस्तै हुन्छ भन्दै थियो होइन। साथीहरू, घरमा आएपछि खानासाना खाएर चारो सारो काट्ने भएको, मैले हात काटेँ साथीहरू, यति धेरै ब्लड गयो कि। अनि यस्तो खोल्दा अब धेरै ठुलो चाहिँ काटेको छैन जस्तो देखिन्छ, तर यति धेरै गहिरो काटेको छ। अनि त्यसपछि चाहिँ मैले मोटर खोलेर पानी लगाएँ। अस्ति एक गरा धान रोपेको थियो, त्यसमा पानी लगाएको। छोरो पुरै रमाई रमाई पानी खेल्दैछ, अब चिसो लाग्छ होला भन्दै। Okay, bye bye।